हो। बजारमा अस्तव्यस्त रहेका गाडीहरूलाई एकीकृत गरेर बस पार्कबाटै पूर्ण सञ्चालन र आफ्नो ठाउँ ठाउँ र क्षेत्रमा जान पर्नेहरूलाई समय निर्धारण गरेर 1 घन्टा, आधी घन्टा, 15 मिनट अगाडि जाने व्यवस्थापन गरेर हामी यो व्यवस्थापन कोही किनारा पसल छ, एक क्रेट गोलभेडा छ, कोही तरकारी पसल छ, कुनै अरू पसल छन्, यो कुनै कपडा पसल छ, कोही पेट्रोल छ, कोही भाडा पसल छन्, त्यहाँ अन्य गोलभेडाहरू पनि।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग भिमाद नगर उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष चतुर्भुज सुवेदीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
यहाँलाई सर्वप्रथम सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ हामी भिमाद एफएमको तर्फबाट।
भाइलाई पनि धन्यवाद। अब हाम्रो यो कार्यक्रमलाई तपाईँले प्रत्यक्ष रूपमा प्रसारण गर्न सहयोग गरिदिएकोमा पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
र यो यहाँहरूले अहिले भर्खरै मात्र भिमाद नगर उद्योग वाणिज्य सङ्घको यो अधिवेशन सकिसके पश्चात करिब यो 5-7 दिनको समय पश्चात चाहिँ हामी यति बेला यहाँहरूलाई यो भिमादको शवदाह स्थलमा सरसफाइ गरेको देखिरहेका छौँ, होइन? आगामी दिनमा के कस्तो कार्यक्रमहरू ल्याउने योजना बनाउनु भएको छ अध्यक्षज्यू?
हाम्रो यो प्रथम बैठकै हामीले चाहिँ शमशान घाट सफा भन्ने अभियान लिएर आएका थियौँ।
हजुर,
दोस्रो यो कार्यक्रम सफल पारिसकेपछि हाम्रो दोस्रो कार्यकाल भनेको बजारमा अव्यवस्थित तरिकाले रहेका गाडीहरूलाई व्यवस्थित तरिकाले बस पार्कमा राख्ने हाम्रो दोस्रो योजना छ।
यो जुन भर्खरै तपाईँले भन्नुभयो यो बजार व्यवस्थापन गर्ने, पार्किङ व्यवस्थापन गर्ने, यो लामो समयदेखि उठेको विषय हो।
हजुर,
यसलाई चाहिँ पूर्ण रूपमा क्लियर गराउन यहाँहरू सक्नुहुन्छ जस्तो लाग्छ?
होइन, यो एउटा हातले ताली त बज्दैन, तर पनि स्थानीय सरकारसँग हामी अस्ति डेलिगेसन गइसकेका छौँ। स्थानीय सरकारले सहयोग गरेको खण्डमा के असम्भव छ र स्थानीय सरकारसँग हातेमालो गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
हजुर,
स्थानीय सरकारका प्रमुख दधिराज सुवेदीजीले पनि के भन्नुभएको छ भने, ठिक छ तपाईँहरूले भन्नुभयो, यो हाम्रो पनि जिज्ञासाको विषय हो। बजारमा अस्तव्यस्त रहेका गाडीहरूलाई एकीकृत गरेर बस पार्कबाटै पूर्ण सञ्चालन र आफ्नो ठाउँ ठाउँ र क्षेत्रमा जान पर्नेहरूलाई समय निर्धारण गरेर 1 घन्टा, आधी घन्टा, 15 मिनट अगाडि जाने व्यवस्थापन गरेर हामी यो व्यवस्थापन गर्छौँ भन्ने हाम्रो चाहिँ नगर उद्योग वाणिज्य सङ्घको प्रथम बैठकमै हामीले चाहिँ सर्वसम्मतले पास गरेका छौँ र यो हामी जति सक्दो छिटो हामी गर्छौँ।
त्यसपछि फर्दर प्लानिङहरू के के छ सर अध्यक्ष?
त्यस पछाडि हाम्रो व्यापारीहरूको वस्तु वर्गीकरण छ।
हजुर,
आफ्नो कुन सेवाको लागि हामीले चाहिँ स्वीकृति लिएका छौँ सरकारसँग, त्यही सेवाको लागि उहाँलाई बेचबिखन गर्दिन हुन हामीले विनम्रपूर्वक आग्रह गर्छौँ र आफ्नो व्यापार प्रयोजनलाई जेमा गर्नुभएको त्यो चाहिँ कोही किनारा पसल छ, एक क्रेट गोलभेडा छ, कोही तरकारी पसल छ, कुनै अरू पसल छन्, यो कुनै कपडा पसल छ, कोही पेट्रोल छ, कोही भाडा पसल छन्, त्यहाँ अन्य गोलभेडाहरू पनि राखिएका छन्। यसरी अस्तव्यस्तको रूपले चाहिँ बजार छन्, त्यो हामी एकदम त्यो स्वीकार्न तयार छौँ। र हाम्रो समितिले के यो कुरा ध्येय गरिरहेछ भने तेस्रो एजेन्डामा हाम्रो बजारको वर्गीकरण जुन जुन प्रयोजनको लागि हामीले दर्ता गरेका थियौँ र त्यही त्यही सञ्चालन गर्न हामी सबै उहाँहरूलाई चाहिँ आग्रह गर्छौँ र स्थानीय सरकारको सहयोग लिएर हामी अगाडि बढ्छौँ।
जस्तो मूल्य पनि क्याम्पस रोडमा एउटा दर, होइन, बस पार्क चोकमा एउटा दर, लखन चोकमा एउटा दर लगायत चाहिँ विभिन्न ठाउँमा यो पसल पछि, व्यक्ति पछि, पसल पछि चाहिँ हामी फरक फरक चाहिँ यो मूल्यहरू देखिरहेका छौँ। त्यो मूल्यमा एकरूपता आउँछ कि आउँदैन?
मूल्य त अब कम्पनीको अनुसार हुन्छ होइन, त्यति धेरै कुराहरू चाहिँ त
जस्तो म यो खाद्य वस्तुहरू जुन तरकारी जन्य वस्तुहरू छ, म त्यसको कुरा चाहिँ मैले गर्नु।
होइन, त्यो त अब हाम्रो के छ भने बस पार्क आमा समूह, पोखरी टोल आमा समूह, यो टोल विकास संस्था, यी 8वटा छन् यो बजारमा लगातार रहेको। यी सबै व्यापारीहरूलाई तरकारी, फेन्सी, भाँडा पसल, किनारा, हार्डवेयर व्यवसाय सबैलाई चाहिँ एकै ठाउँमा राखेर उहाँसँग सल्लाह गरेर मूल्य पनि एकरूपतामा बेच्न हामी एकदम आग्रह गर्छौँ र हामी त्यो पनि प्रयत्न गर्छौँ। किन भन्दा हामीले दिएका सेवाले जनताहरूमा सफिसियन्ट होस्, उहाँहरूमा चाहिँ निराशता नहोस्, एउटा पसलमा एउटा रेट, अर्को पसलमा एउटा रेट, उहाँहरूलाई पनि त्यस्तो महसुस नहोस्। हामी सबै व्यापारीलाई समान रूपले हेरेर आफ्नो कारोबार गरिदिन हुन हामी आग्रह गर्छौँ र हामी अनुगमन पनि हाम्रो यी आफ्नै नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी निजी नै तर्फबाट हामी अनुगमन गर्ने कुरा पनि तपाईँको मार्फत, तपाईँको मिडिया मार्फत हामी यो कुरा विश्वस्त गर्न चाहन्छौँ।
जस्तो यो अनुगमन चाहिँ चाडबाड लक्षित मात्रै हुने र अन्य समयमा चाहिँ चौतर्फी आलोचनाहरू उठिरहेको हुन्छ, उद्योग वाणिज्य सङ्घले चाहिँ अनुगमन गरेन भन्ने कुराहरू यहाँभन्दा अघिल्लो कार्यकालको टिमले चाहिँ खासै गरेको देखिन्थेन। अब तपाईँहरू अब मासिक तरिकाले गर्नुहुन्छ कि कुन तरिकाले अगाडि बढ्छ यो बजार अनुगमन चाहिँ?
होइन, बजार अनुगमन चाहिँ त त्यो एउटा के हो त भन्दा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा हुने चिज हुन्। उनीहरूले त हामीलाई बोलाएको खण्डमा हामी जाने हो, तर हामीले अहिले अलिकति एक स्टेप अगाडि बढेर हामीले के गर्ने प्लान गरेका छौँ भने हामी आन्तरिक तरिकाले अनुमान गर्ने हाम्रो चाहिँ बैठकमा यो कुरा चाहिँ सबैले साथीहरू बसेर सर्वसम्मत रूपले त्यो कुरा पास भएको छ। हो, स्थानीय सरकार अनुगमन आउला, बजार चाहिँ तपाईँको दसैँ चाडबाड लक्षित मात्रै हुन्छ, त्यो कुरा चाहिँ हो। उहाँहरूलाई त्यो कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हामीसँग कर्मचारीको अभाव, सेवा सुविधा दिन सबै कुरा चिजको अभावको कारणले गर्दा हामीसँग यो भएको। उहाँहरूले के भन्नुहुन्छ भने हामी अब यसलाई निरन्तरता दिन्छु भन्नुहुन्छ, तर चाहिँ यो चाडबाड लक्षित भइरहेछ। तर त्यसलाई कुरा होइन, अब हामी स्थानीय सरकारसँग समन्वय गरेर हामी व्यापारीहरूले आन्तरिक तरिकाले हामी अनुगमन गर्ने कुरा पनि तपाईँको अगाडि प्रतिज्ञा जाहेर गर्दछौँ।
जस्तो यो भिमाद बजार एउटा गाउँले बजार हो, सानो बजार हो होइन, यसमा चाहिँ अब जुन यो नव आगन्तुक व्यापारी साथीहरू व्यापारमा आइरहँदाखेरि सटर भाडा महँगो भयो भन्ने खालको कुराहरू पनि हामी सुन्छौँ।
हो,
विभिन्न ठाउँहरूमा विभिन्न व्यापारीहरूको गुनासोहरू पनि आइरहेछ। भिमाद बजार चाहिँ बजार अनुसारको चाहिँ सटर भाडा भएन भन्ने कुराहरू पनि आउँछ। यसलाई एकरूपता ल्याउनको लागि यहाँहरूले केही पहल कदमी गर्न सक्नुहुन्छ?
त्यो त स्थानीय सरकारसँग हामीले चाहिँ यो हाम्रो अस्ति डेलिगेसन जाँदाखेरि गफ भइसकेको छ, सबै छलफल पनि भयो। तर के छ भने अहिले हामी चाहिँ यो लालपूर्जामा नभए बसेको अहिले बनेका बजारमा भएका संरचना जति चाहिँ के छन् भने लालपूर्जा नभएको हुनाले स्थानीय सरकारको पहलमा अब यो 868 घरधुरीलाई पनि उहाँले केही सेतो लालपूर्जा भए पनि हामी उपलब्ध गराउँछौँ भनेर उहाँले बाचा दिनुभएको छ। त्यसपछि आफ्नो कुन वर्गीकरणको व्यापार गरेको, कुन सटरमा भाडामा बस्नुभएको, उहाँहरूले सटरमा बसे बापत भाडा यकिन गरेर भाडा कर पनि उहाँहरूले तिर्न पर्ने हुन्छ। त्यो नहुँदा जेलसम्म कति तिर्नु भएको थियो, के गर्नुभएको थियो भनेर चाहिँ एउटा तथ्य यकिन नआइकन हामीहरूले यसै भन्न सकिँदैन। हामीहरू नगर उद्योग वाणिज्य सङ्घले भाडा एकीकरण महँगो लियो, यो लियो भन्नेलाई चाहिँ हामीले चाहिँ बसेर समन्वय गर्न त तयार छौँ, तर आपसमा कति भाडामा बसेका छन् त्यो कुरा थाहा नभइकन त हामीले पनि त्यसै भन्न सकिने कुरा भएन।
जे होस् भनिसके पश्चात चाहिँ यो लाल पूर्जाहरू हातमा परिसके पश्चात एउटा एकीकृत तरिकाले अगाडि बढाउनको लागि यहाँहरूले पहल गर्नुहुन्छ।
एकदम।
सुन्छु जस्तो आज हामी यो चाहिँ भिमादको शवदाह स्थलको सरसफाइ परिसरमा रहेका छौँ। यहाँ चाहिँ के के हुँदैछ यो जानकारी गराइदिनुहोस् न।
अहिले हाम्रो चाहिँ नगर उद्योग वाणिज्य सङ्घको टोली सबै यहाँ छौँ। हामीले चाहिँ स्थानीय सरकारको चाहिँ नगर प्रहरीलाई पनि यहाँ ल्याएका छौँ। हामीले स्थानीय सरकारसँग अनुमति लिएर हामीले जेसिबी लाएर यो सबै चाहिँ यत्रतत्र छरिएका मानव हड्डी रहित खप्परहरू यस्ता चाहिँ लासहरू चाहिँ बाहिर भएका ती सबैलाई चाहिँ हामीले सेतीमा चाहिँ सबै फालेर सरसफाइ गरियो। बाहिर रहेका बोतलहरू हामीले आफ्नै उद्योग वाणिज्य सङ्घको ट्र्याक्टरमा हालेर लिएर गएर हामीले फोहोर ठाउँमा व्यवस्थापन गरियो र बाँकी भएका यी चाहिँ पात पतिङ्गरहरू र बाँकी रहेका अब खाएका फ्रुटीका खोलहरू चाहिँ हामीले यहीँ चाहिँ अहिले चाहिँ पोलिएको छ र यसरी नै हामीले सफा गरिएको छ।
जस्तो यो फोहोर मैला व्यवस्थापन पनि उचित तरिकाले भएन भन्ने जो यो गुनासो आउँछ, जुन भिमादको यो डम्पिङ साइट रहेको छ जनज्योति क्याम्पस पछाडि, र यो करिब 4-5 दिन अगाडिको कुरा हो, त्यहाँ अत्याधिक धुवाको मुस्लो आएर छाङपटानवासी यस्तै गरी नयाँ बस्तीवासीलाई चाहिँ धेरै समस्या भएको भन्ने कुराहरू त यहाँले पनि जानकारी प्राप्त गर्नुभयो होला। त्यसलाई चाहिँ दीर्घकालीन समस्या समाधानको लागि के बनाउनु भएको छ योजना?
तपाईँले एकदम जटिल कुरा निकालिदिनु भयो। भिमाद नगरपालिकाको यो फोहोर व्यवस्थापनको डम्पिङ साइट अर्को विकल्प नहुँदा जेलसम्म त्यो ठाउँ बाहेक अर्को ठाउँ पनि छैन।
हजुर,
त्यो अनायास रूपमा के हुँदो रहेछ भने यो मानवहरूले फालेका, मान्छेहरूले फोहोरमा फाल्नुभएका त्यो लाइटरहरू के हुँदो रहेछ भने घाम चर्केको बेलामा आफै पड्किँदो रहेछ र आफै आगो लाग्यो भन्ने कुरा आएको छ। पोहोर पनि त्यही कारणले हाम्रो नगर उद्योग वाणिज्य सङ्घले पुरा पानी ट्याङ्कर लिएर गएर सबै चाहिँ निभाएको। अहिले पनि के भयो त भन्दा नगरपालिकाले च्यानलवाला डोजर लिएर आएर बाहिरबाट लिएर आएर त्यो चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ 15-16 घन्टामा उहाँहरूले सम्पूर्ण चाहिँ निभाइदिनु भयो। तर पनि अहिले पनि भित्रभित्र अलिअलि धुवाँ निस्किएको भन्ने कुरा आएछ। त्यो त त्यहाँ फोहोर अन्त ठाउँ छैन। त्यो कुरा त्यहाँ आगो लागेपछि त्यहाँ पारिपट्टि म्याग्दी गाउँपालिकाको वडा नम्बर 5 को बस्ती छ, त्यहाँ त स्वाभाविकै हो। फोहोरो चाहिँ आगो लागेपछि त्यहाँको मान्छेहरूलाई असर पर्ने त त्यो स्वाभाविकै हो। अब त्यसको विकल्प पनि छैन। र अस्ति हामीले नगरपालिकामा डेलिगेसन जाँदा हामीलाई पनि उहाँहरूले के भन्नुभएको छ, 3 महिनासम्म हामीले पनि प्रशासनलाई भनेका छौँ, 3 महिना पछाडि त हामीले पनि विकल्प खोज्न पर्ने कुरा उहाँले पनि गर्नुभएको छ। र अब होला स्थानीय सरकारले कहीँ त्यस्तो व्यवस्थापन गर्नु होला, त्यो गरेपछि हामीले पनि त्यो फोहोर त्यहीँ लगेर चाहिँ विसर्जन गर्ने त होला भन्ने कुरा म तपाईँको अगाडि स्मरण गराउन चाहन्छु। र यो फोहोर अहिलेको त त्यसको विकल्प अन्त पनि छैन। त्यहाँ जहाँ उहाँहरूलाई धुलो त्यस्तो भयो भन्ने कुरा छ, त्यो चाहिँ पूर्ण रूपमा आगो नियन्त्रणमा ल्याएर निभाएको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।